एजुकेसन प्लसमा स्वागत छ। म हुँ सुप्रिया राई। आजको एपिसोडमा हाम्रो साथमा हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस प्रमुख डाक्टर बाबुराम अधिकारी। उहाँसँग हामीले एजुकेसन प्लसको पहिलो श्रृङ्खलामा पनि कलेजको विस्तृत जानकारी, मिसन र उद्देश्यका बारेमा विविधमा जानकारी लिइसकेका छौँ। आज फेरि हामीले उहाँसँग फेरि भेटेर कलेजका भावी योजना, कलेजले भर्खरै सम्पन्न गरेको आफ्नो 23औं वार्षिक उत्सवमा के कस्ता कार्यक्रमहरू भएका थिए, कसरी मनाइएको थियो, त्यसबारेमा पनि विस्तृतमा जानकारी लिँदैछौँ। Welcome to Education Plus, sir.
Thank you, Supriya.
असार 14 गते कलेजले आफ्नो 23औं वार्षिक उत्सव सम्पन्न गरेको छ। यसलाई भव्यताका साथ सम्पन्न गर्न साताव्यापी कार्यक्रमहरू पनि गरिएको थियो। त्यसका हाइलाइट्सहरू के कस्ता रहेका थिए, सरले फेरि आफैले भनिदिनुहोस्।
धन्यवाद सुप्रिया। अब विशेष गरी मदन भण्डारी मेमोरियल कलेज अब नामै काफी छ भनेको जस्तै हामी अब नामले नै यो अत्यन्त प्रख्यात पनि छ र यो आफै एउटा समृद्ध बन्दै गइरहेको अवस्था छ। यसै सिलसिलामा हामीले मदन भण्डारी मेमोरियल कलेजको 23औं वार्षिक उत्सवलाई, वार्षिक कार्यक्रमलाई यसपटक अलि फरक कोणबाट सेलिब्रेट गऱ्यौँ। यो सातै दिन गरेका कार्यक्रमहरूबाट अत्यन्त राम्रो चाहिँ प्रतिक्रियाहरू मैले प्राप्त गरेको छु। त्यो प्रतिक्रिया इनसाइड अथवा कलेजभित्रको मतलब शिक्षक अथवा कर्मचारी अथवा अन्य सरकारी विद्यार्थी, अन्य सरकारी पक्ष मात्र नभएर यो कलेजभन्दा बाहिरको पक्षबाट पनि अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएको छ। यो कलेजको लागि अत्यन्तै राम्रो कुरा पनि हो र उत्साहजनक कुरा पनि हो। मैले यो भन्न खोजेको के भने हामीले यसपटक कार्यक्रममा विविधता ल्यायौँ। विविधता यस मानेमा कि यसपटक हामीले विशेष गरी समुदायका व्यक्तिहरूसँग धेरै नै समन्वय गऱ्यौँ, सम्पर्क गऱ्यौँ। समुदायसँग आधारित रहेर हामीले दुई तिनवटा कार्यक्रमहरू गऱ्यौँ। एउटा त हामीले यो सरसफाइ कार्यक्रम गऱ्यौँ, दोस्रो हामीले ट्राफिक जनचेतनामूलक कार्यक्रम गऱ्यौँ, तेस्रो हामीले स्वास्थ्य शिविर त्यो कार्यक्रम राख्यौँ र चौथो हामीले ज्येष्ठ नागरिकहरू जसलाई युनेस्कोकै परिभाषामा भन्यो भने अहिले लिभिङ हेरिटेज भन्छ, जीवित सम्पदा भन्छ, त्यो जीवित सम्पदाहरूसँग पनि हामीले प्रत्यक्ष साक्षात्कार पनि गऱ्यौँ यसपटक। यी कार्यक्रमहरूले गर्दाखेरि धेरै कम्युनिटीका मतलब यो समुदायका व्यक्तिहरू हामीसँग विश्वस्त भए, आश्वस्त भए र जोडिएर फेरि भोलिका दिनहरूमा पनि सद्भाव, सहयोग, सबै किसिमका सहयोग गर्न उनीहरू तत्पर भए। यो कलेजको लागि ठुलै तागतको कुरा हो। म आफै पनि छक्क परेँ। स्वास्थ्य शिविर हामीले जुन सञ्चालन गऱ्यौँ त्यसको भिडभाड हेरेर साँच्चै भन्ने मलाई व्यवस्थापन गर्न पनि हम्मे हम्मे परेको थियो। करिब करिब 600 भन्दा बढी सेवाग्राहीहरूले त्यो सेवाबाट लाभ लिए। पछिल्लो समय त कस्तो भयो भने त्यहाँ ल्याएका टुल किट्सहरू सकियो, तर लाइन अझै पनि बाँकी थियो। मैले उहाँहरूसँग गएर हात जोडेर विनम्रतापूर्वक अनुरोध गरेँ, हामी छिट्टै तपाईँहरूलाई फेरि अर्को शिविर चलाउनेछौँ। मैले यो मुखले मात्रै भनेको होइन, सम्भवतः यो दसैँ तिहारभन्दा अगाडि, दसैँ बिदाभन्दा अगाडि यदि मौसमले साथ दियो भने हामी एउटा अर्को स्वास्थ्य शिविर पनि चलाउँछौँ। त्यो मेरो कुरा होइन कि समुदायको माग।
समुदायको माग हो।
दोस्रो कुरा, अब ट्राफिक जनचेतना कार्यक्रमलाई हामीले र्यालीको रूपमा लगेर सबैको सरोकारहरूलाई राखेर, वडा लगायत सबैलाई राखेर चाहिँ लैजाने र पछि फिर्ता भएर आएर कार्यक्रम गर्ने भन्ने थियो। तर त्यो दिन मौसमले साथ नदिएपछि त्यसलाई हामीले हलमा रूपान्तरित गऱ्यौँ। त्यहाँ विद्यार्थीहरू थिए, त्यहाँ स्थानीय अभिभावकहरू थिए, फ्याकल्टीका मेम्बरहरू थिए, कर्मचारीहरू थिए। विद्यार्थी भाइ बहिनीहरूलाई मैले पछि सोधेँ कतिको लाभ भयो यो कार्यक्रमबाट, उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो। र मैले त्यहाँ आउने प्रशिक्षकलाई पनि सोधेँ, अनि तपाईँलाई कस्तो महसुस भयो? निकै राम्रो भयो। अब हामी त्योसँग पनि समाजसँग जोडिएका सामुदायिक प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरीहरूसँग पनि मिलेर जान सक्ने हाम्रो एउटा राम्रो आधार तय भयो। त्यो खुसीको कुरा हो। तेस्रो भनेको मैले अघि भने ज्येष्ठ नागरिकहरू। मैले पहिला सुरुमा कार्यक्रममा भन्दाखेरि के भनेको थिएँ भने अब पशुपतिको वृद्ध आश्रम त मलाई भन्नै मन लाग्दैन, ज्येष्ठ नागरिक गृह भन्छु मैले। प्रायः मलाई वृद्ध आश्रम भन्न मलाई त्यति म त्यो शब्द प्रयोग गर्न चाहदिनँ, यद्यपि नेपाल सरकार त्यही गरिरहेछ। ज्येष्ठ नागरिक गृहहरूमा गएर त्यो केही काम गरौँ, केही सेवा गरौँ भन्ने मेरो उद्देश्य थियो। मैले पहिला कार्यक्रम सोच्दा मैले त्यसरी सोचेको थिएँ। तर पछि जब समुदायसँग म दुई तीन चरणमा बैठकहरू हाम्रो भयो, त्यो किसिमको समस्याग्रस्त ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भने यहीँ गर्नुहोस् भन्ने भयो। अनि मैले त्यसलाई तुरन्तै स्वीकार गरेँ र कार्यक्रमको मोडेल चेन्ज गरियो हामीले। मलाई आएको तथ्याङ्कमा 46 जना ज्येष्ठ नागरिकहरू उहाँ आउनुभयो। कलेजको कार्यक्रम भए पनि हामी कलेजका फ्याकल्टिजहरू, कर्मचारीहरू, अनि कतिपय विद्यार्थी भाइ बहिनीहरू, कति कम्युनिटीको व्यक्तिहरूले नि 200-500, 1000, 2000, 3000सम्म पैसाहरू उहाँले एकदम स्वतःस्फूर्त भएर त्यो एउटा बक्समा राखिदिनु भयो, होइन, खुसीका साथ।
हजुर, खुसीका साथ।
त्यो बक्समा हाम्रो जति जम्मा भयो 60,000 हाराहारी जम्मा भयो होला। त्यसले हामीले उहाँहरूलाई एकदमै राम्रो किसिमको लत्ता कपडाहरू किन्न सफल भयौँ र कलेजको तर्फबाट फलफुल र अन्य केही टुल किट्सहरू हामीले चाहिँ यो जस्तो टुथब्रस, टुथपेस्ट, साबुन जस्ता अलिकति हाइजेनिक पाटो दैनिक उपयोगी चिजहरूलाई चाहिँ हामीले कलेजतर्फ सपोर्ट गऱ्यौँ।
दैनिक उपभोग्य। हजुर।
दोस्रो पाटो नितान्त विद्यार्थीहरूसँग केन्द्रित भएका कामहरूलाई हामीले व्यवस्थित गऱ्यौँ। त्यो भनेको सांस्कृतिक कार्यक्रमहरू थिए, त्यही किसिमका प्रस्तुतिहरू थिए, होइन। तेस्रो भनेको हामी समाजमा चलेका समसामयिक मुद्दाहरूलाई, विषयहरूलाई पनि हामी अब किन उजागर नगर्ने र मैले तीनवटा विषयहरू तय गरेँ, जुन विषयमा रेडियो शहीद शार्दुलले नै त्यसलाई एउटा लिडिङ रोल यस शहीद शार्दुलले लियो र त्यो पनि अत्यन्त राम्रोसँग चाहिँ सम्पन्न भयो। एउटा भनेको पहिलो दिनको मुद्दा थियो यो विद्यार्थीहरूको आउट माइग्रेसन अथवा विदेश पलायनको विषयमा।
विदेश पलायन। हजुर।
अहिलेको युवाहरू यो देशको शक्तिशाली तीनवटा भनेका ठुला विद्यार्थी सङ्गठनहरूका जिम्मेवार नेताहरूलाई राखेर हामीले बहस चलायौँ। अब त्यो पनि निकै राम्रो भयो। दोस्रो श्रृङ्खला झनै समसामयिक विषयमा थियो, त्यो भनेको चाहिँ सामाजिक सञ्जालहरू अथवा अनलाइनहरूमा चाहिँ महिलाहरूमाथि हुने हिंसा, अब सेक्सुअल ह्यारेसमेन्ट होला, फरक किसिमका चाहिँ गतिविधिहरू त्यसले पार्ने असर र त्यसको समस्याहरू समाधान के हुन्छ भनेर हामीले त्यो क्षेत्रका दुईजना अत्यन्त विज्ञ व्यक्तिहरू, एकजना त पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई, अर्को चाहिँ एकजना राम्रो सिनियर लयरलाई राखेर बहस चलायौँ।
महिला हिंसा। हजुर। हजुर।
तेस्रो मुद्दा थियो साँच्चै कहाँनिर ग्याप छ त, पहिलो र तेस्रो मुद्दाको बिचमा चाहिँ कन्सिक्वेन्स थियो।
हो।
पहिलो दिनमा आएका कतिपय मुद्दाहरूलाई आधारित भनेर मैले तेस्रो दिनको कार्यक्रमलाई समायोजन गरेको थिएँ। त्यो मुद्दालाई कसरी सम्बोधन गरेँ, के छ त करिकुलममा ग्याप भन्ने विषयमा हामीले एनालाइज गऱ्यौँ। त्यसको सहजीकरण म आफैले गरेको थिएँ, रेडियो शहीद शार्दुलले त्यसलाई सपोर्ट गरेको थियो। यसरी हामीले कार्यक्रमलाई विविधतातिर लग्यौँ भने र अर्को अत्यन्त महत्त्वपूर्ण मैले खुसी माग्न पर्ने, म धन्यवाद पनि दिन चाहन्छु। अत्यन्त छोटो समयमा कलेज व्यवस्थापन समितिका श्रद्धेय अध्यक्ष र मैले गएर सम्मानीय सभामुख समक्ष हामीले कार्यक्रम यस्तो छ भनेर आमन्त्रण गऱ्यौँ। उहाँले सहर्ष स्वीकार गरिदिनु भयो र यो देशको एउटा मतलब सम्मानीय पदमा प्रतिनिधि सभाका सभामुख आएर कलेजको विषयमा अत्यन्त राम्रा मुद्दाहरू राखिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
पोजिटिभ कुराहरू राख्नु भएको छ। हजुर।
त्यो कलेजको लागि निकै राम्रो भयो भन्ने मलाई लाग्छ। अनि अन्तिममा कार्यक्रमहरूलाई गत वर्षतिर चाहिँ अलिकति विद्यार्थीको एक्टिभिटिजहरू पनि सम्पन्न हुन नपाएको, रस भएको भन्ने थियो।
हजुर हो।
तर बेलुका हामीले एउटा पहिलो चरण सकेर दोस्रो चरण, त्यो दिनमा फेरि अर्को पनि महत्त्वपूर्ण कार्यक्रम थियो, मदन भण्डारी फाउन्डेसनको अर्को पनि कार्यक्रम महत्त्वपूर्ण थियो। त्यो कार्यक्रममा पनि सम्पन्न गर्नुपर्ने भएको हुनाले हामी कार्यक्रमलाई दुई चरण विभाजन गऱ्यौँ र दोस्रो चरणको कार्यक्रम करिब करिब 3 बजी तक हामीले समापन गऱ्यौँ।
सर, सोही दिन वार्षिक उत्सव मनाइराख्दाखेरि हामीले विभिन्न विद्यार्थीहरूलाई ट्रफी, मेडल विभिन्न विधामा विजेता भएका हाम्रा स्टुडेन्टहरूलाई वितरण गरिराख्दाखेरि कलेजले नयाँ प्रोग्राम, कलेजले लन्च गरेको विशेष कार्यक्रमको बारेमा पनि सार्वजनिक भएको थियो।
हो हो हो
यसको बारेमा नि सरले बताइदिनुहोस्।
हजुर, धन्यवाद सुप्रिया, मैले बिर्सेको थिएँ। हामीले विद्यार्थीहरूलाई ट्रफी, मेडल त्यो हाम्रो रेगुलर कार्यक्रम अन्तर्गत थियो।
हजुर।
त्यसको अलावा यसबाट मैले अर्को पनि नयाँ कुरा गरेँ अथवा गऱ्यौँ कलेजको तर्फबाट। गत वर्षतिर फ्याकल्टीहरू र स्टाफ एक एकजना मात्रै एवार्डेड हुने त्यो प्रचलन रहेछ। यसपटक हामीले त्यसलाई रिथिङ्क गऱ्यौँ र दुई दुईजना बनायौँ। त्यसमा पनि हामीले जेन्डरको ब्यालेन्स गऱ्यौँ, एक महिला एक पुरुष।
गरेछ, हजुर।
फ्याकल्टीमा नि त्यसरी नै हामीले मूल्याङ्कन गऱ्यौँ र स्टाफहरूमा, नन टिचिङ स्टाफमा पनि हामीले त्यसरी मूल्याङ्कन गऱ्यौँ। त्यो पनि एउटा नयाँपन थियो। त्यसको अलावा कलेजले दुईवटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ सुरुवात गरेको छ। त्यो पनि हामीले अहिलेको मोडर्न टेक्नोलोजी प्रयोग गरेर त्यहाँमाथि पनि हामीले त्यहाँको भोइस, एआईको भोइस राखेर, होइन, भोइस राखेर हामीले त्यो लन्च गऱ्यौँ।
हजुर हो।
एउटा थियो हाम्रो ई बुलेटिन, होइन, एमबिएमसीको ई बुलेटिन थियो। त्यसको नामै हामीले नाममा ट्रान्सफर्मेसन भनेर राख्यौँ। र अर्को भनेको विपद व्यवस्थापन, विभिन्न ढङ्गका विद्यार्थीको अनुशासन र विद्यार्थीहरूको त्यो एकदम एक्टिभपनलाई पनि मध्यनजर राखेर स्काउटको ट्रुप पनि हामीले त्यो दिनमा सार्वजनिक गरेका छौँ। र यो दुइटै कार्यक्रममा हामीले प्रोमो भनेको जस्तै हामीले लोगो मात्रै सार्वजनिक गऱ्यौँ। अब हामी त्यसमा काम गर्दैछौँ। यसरी हामीले त्यो पनि नयाँ कार्यक्रम गऱ्यौँ। त्यसले पनि मलाई लाग्छ विद्यार्थीहरूमा उत्साह बढेको छ। समुदायलाई कमसेकम यो त धोबी खोला कोरिडोरमा छौँ हामी, भोलि स्काउट ट्रुप राम्रो बनाउन सक्यौँ भने कतिपय अवस्थामा त्यस्ता अब दुर्घटना हुने, डिजास्टर हुने कुरा त हाम्रो कन्ट्रोलभन्दा बाहिरको हुन्छ भने हामी नै एलर्ट भएर हाम्रै शक्ति त्यहाँ भयो भने त ठुलो कुरा नसकेला तर प्राइमेरी कुराहरू, बेसिक कुराहरू त हामीले पनि डिफेन्स गर्न सक्छौँ नि।
हजुर हो। वर्तमान समयमा बसेर भविष्यको कुरा नगर्नु भने तापनि 23औं वार्षिक उत्सव यस्तो भव्यताका साथ सम्पन्न भएको छ, हामीले 24औं वार्षिक उत्सवमा त झनै ठुलो अपेक्षा राख्न सकिन्छ नि, होइन सर?
सकिन्छ। मैले 24औं वार्षिक उत्सवको सवालमा अब जसरी अहिले हामीले साइड इभेन्टहरू गरिराख्यौँ, कोही रेडियोमा कार्यक्रम चलिरहेको हुन्थ्यो, तल अर्को कार्यक्रम चलिरहेको हुन्छ, ट्राफिक सब अर्को कार्यक्रम चलिरहेको, जसरी हामी एउटा अलिकति यसलाई इन्टरनेसनल मोडेल जस्तो गरेर यसबाट हामीले सुरुवात गऱ्यौँ।
हजुर,
अर्को वार्षिक उत्सवमा मैले मेरो दिमागमा अथवा मैले के परिकल्पना गरिरहेको छु, के योजना बनाउँदैछु भने एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स हामी त्यही व्यवस्थामा गर्नेछौँ।
हजुर, ओके।
इन्टरनेसनल कन्फरेन्स एउटा त्यही सप्ताहव्यापी कार्यक्रम अन्तर राखेर एउटा इन्टरनेसनल हामी कार्यक्रम गर्नेछौँ। त्यो इन्टरनेसनल कार्यक्रममा विभिन्न थेमेटिक विषयहरूमा छलफल हुनेछ। त्यो थेमेटिक विषयका एक्सपर्टहरू, विभिन्न कन्ट्रीका एक्सपर्टहरू हामी आमन्त्रण गर्नेछौँ। त्यसलाई दुइटै मोडेलमा जानेछौँ हामी, फेस टु फेस अथवा इन प्रेजेन्स पनि हुनेछ, अर्को चाहिँ अहिलेको अनलाइन माध्यम पनि हुने गरेर हामी कम्तीमा पनि मेरो प्लान के छ भने सार्क, साउथ एसिया, मतलब एसिया पेसिफिक रिजनको सक्दाखेरि ग्लोबल्ली जोडौँला, नसकिने कमसे एसिया पेसिफिक रिजनको सम्मान गराएर पनि अन्तर्राष्ट्रिय विषयमा हामी छलफल गर्नेछौँ। जुन जुन देशका एक्सपर्टहरू हुनुहुन्छ तत्त देशका एम्बेसीहरूसँग पनि कोअर्डिनेट गरेर त्यसलाई एउटा बृहत् ठुलो कार्यक्रमको रूपमा हामी आयोजना गर्नेछौँ। जसरी हामी अन्तर्राष्ट्रिय जगतमा बिस्तारै हामी परिचित हुँदै गइरहेका छौँ र त्यसले झन् ठुलो टेवा पुग्नेछ र साँच्चै मदन भण्डारी मेमोरियल कलेज यो देशको एउटा राम्रो र अन्तर्राष्ट्रिय जगतले पनि पत्याएको संस्थाको रूपमा स्थापित हुनेछ।
यो वार्षिक उत्सव त भर्खरै हामीले मनायौँ, साथसाथै फेरि कलेजले 16, 17 र 18 गते हामीहरूको विशेष कार्यक्रम आयोजना भएको थियो।
हजुर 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 हजुर
यसको बारेमा पनि सरले क्युए प्रोसेसमा हामीहरूको कलेज गइराख्दाखेरि यो कार्यक्रम कसरी किन आयोजना भएको थियो, के भएको थियो, त्यसको बारेमा नि भनिदिनुहोस्।
हजुर हजुर। धन्यवाद सुप्रिया, धेरै राम्रो। अब हामी कार्यक्रमको व्यस्ततालाई हेऱ्यो भने त कहिले कहिले म आफै पनि अतालिन्छु।
हजुर
यसलाई मैले जतिसुकै व्यस्त भए पनि म यो मेरो आफ्नो नियमित कार्य ठान्दछु।
हजुर।
त्यसो भएर मैले मेरो साथीहरूलाई भन्ने गर्छु, फ्याकल्टीको साथीहरूलाई, कर्मचारी साथीहरूलाई मैले भन्ने गर्छु, पहिला काम गरौँ, काम गरिसकेपछि परिणाम निस्किँदै जान्छ। काम गर्दा गर्दै कहिले कहिले गल्ती हुन्छ, त्यो गल्ती चाहिँ म क्षमा दिन्छु, क्षम्य हुन्छ। किन भन्दा जानेर गल्ती गर्नु हुँदैन, नजानेर भएको गल्तीहरू क्षम्य हुन्छ। तर हामी कामै नगरिकन कुरा मात्रै बढी नगरौँ।
हजुर।
अहिलेको युग के हो भने वर्क then words भन्छ क्या, काम शब्दभन्दा बढी काममा जाऊ।
काम।
त्यसकारण म त्यो कुरालाई विश्वास गर्छु र मेरो साथीहरूलाई मैले त्यही भन्ने गर्छु। यही सिलसिलामा यो क्युए अर्थात् विश्वविद्यालय अनुदान आयोगमा हामीले पहिला नै हाम्रो चाहिँ क्युए प्रोसेसको लागि रिपोर्टहरू पेस गरेका थियौँ र त्यो क्युए प्रोसेसको लागि चाहिँ त्यसको 3-4 वटा प्रोसेसहरू हुन्छ। पहिला सुरुमा हामीले एलओआई हुन्छ, लेटर अफ इन्टेन्ट हो त्यो, त्यो हामी चाहिँ गर्न चाहन्छौँ है भनेर दिनुपर्छ। त्यो पहिला नै पेस भइसकेको थियो। त्यो लेटर अफ इन्टेन्टको आधारमा उहाँहरूले स्वीकृति दिनुहुन्छ। त्यसपछि तपाईँहरूलाई अब गो अहेड भनेर एसएसआर रिपोर्ट तयार गर्नुहोस् भन्छ, सेल्फ स्टडी रिपोर्ट, हामी यसमा काम गर्न सक्छौँ, यसो गर्न सक्छौँ भनेर पठाऊ भन्छ। उहाँहरूले अन्डरलाइन गर्दै त्यो हाइलाइट गर्दै यो यो कुरा तिमीहरूले गरेको पुगेन, यो ठाउँमा चाहिँ तिमीहरूलाई करेक्सन गरेर फेरि पेस गर, फिडब्याक सहित त्यो आएको हुन्छ। त्यो धेरै वर्ष पहिला आएको थियो, यहाँ आएको रहेछ त्यो। तर त्यसपछि कलेज, तत्कालीन कलेज प्रशासनले त्यसको जवाफ दिएन। जवाब नदिएपछि त्यो हल्ट भएर बस्यो।
हजुर। हल्ट भयो, हजुर।
त्यसपछि जब म आउनुभन्दा 1-1.5 महिना अगाडिदेखि यो कामको प्रारम्भ भएको रहेछ। यहाँ क्युए कोअर्डिनेटर हाम्रो दिपेशजीलाई नै नियुक्ति गरेर व्यवस्थापनले त्यो काम सुरु गरेको रहेछ। म आइसकेपछि अब हाम्रो अझ स्पिड अप भयो र त्यसलाई चाहिँ हामी अगाडि बढायौँ। करिब करिब 5 महिना केही दिनमा उहाँहरूको टोली चाहिँ यहाँ हामीलाई हेर्न आयो अनि एउटा प्रतिवेदन कलेज व्यवस्थापन समितिका अध्यक्ष र मलाई हस्तान्तरण गरेर सबैको अगाडि, सबै विद्यार्थी, अभिभावक, स्थानीय सरकार, स्थानीय अभिभावकहरू, teaching staff, non teaching staff, स्टुडेन्टका सबै प्रतिनिधिहरू सबैलाई राखेर फेरि एकदम पारदर्शी ढङ्गले जे छ त्यही मुद्दाहरूलाई राखेर उहाँहरूले चाहिँ त्यो दिएर जानुभएको छ। 1.25 महिनादेखि 1.5 महिनाभित्रमा हामी यो उहाँहरूको फिडब्याकसहितको प्रतिवेदन पुनः युजिसीमा पेस गर्नेछौँ। अब आउने टोली नेताले भन्नुहुन्थ्यो बाजागाजासहित भन्नुहुन्थ्यो।
बाजागाजासहित।
हामी त्यो एक्रिडिटेसन भइसकेपछि एउटा विशाल सबैको सहभागितामा एउटा विशाल एउटा कार्यक्रमको आयोजना गर्नेछौँ, खुसी साथ साथ गर्नेछौँ र क्युए प्राप्त कलेजको रूपबाट हामी सबैलाई सार्वजनिक गर्नेछौँ। र त्यस पश्चात पनि यो 5 वर्षको लागि हुनेछ।
हजुर।
5 वर्षपछि फेरि हामीलाई फेरि एप्लाई गर्नुपर्ने छ।
फेरि एप्लाई गर्नु पर्यो।
तर अब एप्लाई गर्दा धेरै त्यस्ता कमेन्ट नआउने गरी प्रतिबद्धता साथ हामी जानेछौँ। र अल्टिमेटली हामीले सोचेको यो इन्स्टिट्युट चाहिँ अब सेन्टर फर एक्सलेन्सको बाटो हामीले सोचिरहेको छौँ र यो क्युए प्रोसेसमा साथ दिनुहुने त्यहाँको team leader professor doctor Ranjana Gupta अनि त्यहाँको उपनिर्देशक भगवती पौडेल र एकजना अर्को अधिकृत सर आउनुभएको थियो, उहाँहरू लगायत यहाँ सबै व्यवस्थापन समिति लगायत सबै स्टेक होल्डरहरूलाई पनि कलेजको तर्फबाट हार्दिक आभार र धन्यवाद दिन चाहन्छु।
सर, देशभरका 600 भन्दा बढी कम्युनिटी कलेजमा 106वटा कलेजले चाहिँ क्युए सर्टिफिकेसन प्राप्त गरिसकेको रहेछ। हाम्रो कलेजलाई यो क्युए सर्टिफिकेसन किन आवश्यकता छ? हाम्रो विद्यार्थीलाई के फाइदा हुन्छ सर?
यो अत्यन्त राम्रो प्रश्न पनि आयो। समग्रतामा यसको फाइदा भनेको विद्यार्थीलाई नै हुन्छ।
हजुर।
मानौ क्युए सर्टिफाइड कलेजबाट अध्ययन गरेको सर्टिफिकेट विद्यार्थीको हातमा हुनु भनेको त्यो ग्लोबल्ली अनक्वेसनेबल पाटो हो। त्यो त विद्यार्थीलाई फाइदा भयो नि। अरू ढङ्गले हेर्दाखेरि समग्रतामा कलेजलाई के फाइदा हुन्छ भन्दाखेरि हामी आफैले विषयहरू हामी केही विषयहरू थप्न पाउनेछौँ अब। अनि कतिपय नन क्रेडिट कोर्सहरू हामी आफैले डिजाइन गरेर, हामी कोर्सलाई अन्त दिँदैनौँ, तर हामीले आफूले यहाँ नन क्रेडिट कोर्सहरू आफै डिजाइन गरेर करिकुलमहरू डिजाइन गरेर हामीले आफैले सञ्चालन गर्न पाउने हुन्छ।
हजुर।
हाम्रो स्ट्राटेजिक डेभलपमेन्ट प्लान 2024 to 2028 भित्र हामीले जे कुरा उल्लेख गरेका थियौँ, हामी 6वटा जति विषयहरू थपेर जानेछौँ क्युए हुने बित्तिकै। त्यो भनेको अत्यन्तै मार्केट डिमान्डेड विषयहरू छन्, जस्तो हामी बिआइटी थप्नेछौँ, एमआइटी थप्नेछौँ।
ओके, हजुर।
त्यसै गरी हामी लिबरल आर्ट्सभित्र हामीले अर्को केही विषयहरू थप्छौँ, जस्तो लको विषय, ल हामी थप्दैछौँ।
लको विषय,
मास्टरमा गएर फिलोसफीको हामी विषयहरू थप्दैछौँ। त्यस्तै गरेर बिबिए हामीसँग छैन, बिबिए थप्दैछौँ, बिटिटिएम थप्दैछौँ। मतलब हामी त्यसको तयारी गर्दैछौँ भने स्पोर्ट्स, अर्को भनेको अहिले स्पोर्ट्स साइन्स पनि हाम्रो स्ट्राटेजी प्लानिङमा छ र त्यो पनि हामी अगाडि बढाउँदैछौँ भने अब अहिले हामी एउटा यसलाई सार्वजनिक ढङ्गले भन्नुभन्दा पनि भर्खर काम गर्दैछ टियुले।
होटल म्यानेजमेन्टको लागि। हजुर।
अहिले म सुन्दैछु टियुले चाहिँ एउटा डेटा साइन्सको नयाँ विषय थप्दैछ र हामीले त्यो जानकारी प्राप्त गरेका छौँ र यदि क्युए प्राप्त नगरिकन हामीले एप्लिकेसन गर्न पायो भने हामी एप्लिकेसन ड्रप गर्नेछौँ, पाइएन भने पनि क्युए छिटोभन्दा छिटो आयो भने हामी त्यस्ता नयाँ विषयहरू जुन मार्केट डिमान्डेड छ, ग्लोबल एरिनामा एक्सेप्टेबल सब्जेक्ट्सहरू छन्, त्यस्ता विषयहरूलाई थपेर जानेछौँ।
हजुर। भन्नुपर्दाखेरि यो सबै जुन हामीहरूले उपलब्धि हासिल गरिरहेका छौँ, यो उपलब्धिको पछाडि सरलाई नै डाइरेक्टली क्रेडिट दिन चाहँदाखेरि सरले यसलाई कसरी लिनुहुन्छ?
म त्यसरी डाइरेक्ट क्रेडिट लिन चाहदिनँ। म जहिले पनि टिमवर्कमा विश्वास गर्छु। हो, म मेरो लिडरसिपमा अहिले कलेज छ, त्यो सबैले जानेकै कुरा हो, तर मैले मात्रै गरेको होइन। यो विद्यार्थीहरूले साथ दिएको छ, दिनुभएको छ, स्टाफहरूले, टिचिङ फ्याकल्टिजहरूले, म्यानेजमेन्ट कमिटीले, इभन अहिलेकोबाट देखिहाल्यो कम्युनिटीले पनि धेरै साथ दिएको छ। मात्रै लिडरमा के हुनुपर्छ भने लिडर चाहिँ भिजनरी हुनुपर्छ, आइदर मी अर अदर्स। मैले प्रारम्भ मात्रै गरेको छु, यो मेरो प्रारम्भ मात्रै हो र यो प्रारम्भमा मैले सबैको साथ पाएको छु, त्यसकारण मैले मात्रै क्रेडिट लिन चाहदिनँ। मैले यही विषयमा चाहिँ मैले के भने धेरै कुराहरू राखेँ।
हजुर।
म यो हाम्रो प्रतिष्ठित मिडिया मार्फत सम्पूर्ण श्रोताहरूलाई अब यसको शुभचिन्तकहरूलाई आह्वान गर्न चाहन्छु। अब हामी भर्नाको फेजमा छौँ। त्यो चाहे त्यो कक्षा 11 को माध्यमिक तहकै भए पनि कक्षा 11 को भर्नाको कुरा होस्, हाम्रो अबको महत्त्वपूर्ण कुरा भनेको जब सबै सबैबाट विश्वस्त हुँदै हामीलाई सहयोग हुँदै आएको छ भने अब म तपाईँहरूलाई विनम्रतापूर्वक सबै सरोकारपक्ष आग्रह गर्छु, भर्नामा साथ दिनुहोस्। हामीलाई विश्वास गरिरहनु भएको छ, थप विश्वास गर्नुहोस् र सबै तहमा कक्षा 11 देखि मास्टरसम्मका जब अब कार्यक्रमहरू सुरु हुनेछन्, नयाँ कार्यक्रमहरू हुनेछन्, त्यो कार्यक्रममा तपाईँहरूको साथ रहोस्। विद्यार्थी भाइ बहिनीहरूलाई पनि बिना हिचकिचाएर आउनुहोस्, कलेज भिजिट गर्नुहोस्, अभिभावकहरू पनि आइदिनुहोस्, यथार्थ कुरो हेरिदिनुहोस्, यथार्थमा रहेर निर्णयमा पुगिदिनुहोस्। त्यति गरिदिनु भयो मलाई पुग्छ। म यो पनि सबैलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
हस् सर, यो समयको लागि, यो छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा पनि हामीहरूले कलेजको विस्तृत जानकारी कलेजको तर्फबाट र कलेज फ्याकल्टीको तर्फबाट पनि विस्तृत जानकारीका साथ फेरि प्रस्तुत हुने नै छौँ।
धन्यवाद सुविधा, यो अवसर दिएकोमा रेडियो श्वेत शार्दुललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।